नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार।
म लिजा सिलवाल।
र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। एनसेल सेयर किनबेचको विषयमा अध्ययन गर्न सम्बन्धित निकायलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन, कानुनी प्रक्रिया र राजस्वको विषयमा जानकारी गराउन आदेश।
रुसी सेनामा आबद्ध 6 नेपाली मारिएको परराष्ट्र मन्त्रालयद्वारा पुष्टि। शव पठाएर पीडित परिवारलाई क्षतिपूर्ति दिन माग। नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्न अनुरोध।
राष्ट्रिय सभा चुनावका लागि सत्तारूढ गठबन्धनमा छलफल सुरु। प्रमुख चार दल सम्मिलित नेताहरूको टोलीले मतभार अध्ययन गरेर प्रस्ताव तयार पार्दै।
टिकटक प्रतिबन्ध विरुद्धमा परेको रिटमा सर्वोच्च अदालतलाई सञ्चार मन्त्रालयको जवाब। टिकटकका गतिविधि नियमन गर्न सम्भव नभएको तर्क।
संसदको पहिलो र गठबन्धन सरकारको प्रमुख हिस्सेदार नेपाली कंग्रेसको अवस्था बादलभित्र हराएको काग जस्तै, नेतृत्व सत्ता राजनीतिमा अल्मलिँदा संगठनहरू भने लथालिङ्ग।
भारतीय विधानसभा चुनावको नतिजाबाट आगामी आम चुनावको आंकलन गरिँदै विपक्षी गठबन्धनको चुनौतीबीच अझ एक कार्यकाल मोदी नै प्रधानमन्त्री हुने विश्लेषण।
र नेपाल सुपर लिगमा साबिक विजेता काठमाडौँ रेन्जर्स र झापा फुटबल क्लब बीचको खेल गोल रहित बराबरीमा 3 खेलबाट 5 अङ्क सहित काठमाडौँ चौथो स्थानमा।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको सहमति बिना निजी कम्पनीको दूरसञ्चार सेवा प्रदायक संस्था एनसेलको सेयर किनबेच हुन नसक्ने दावी गर्नुभएको छ। सोमबार सिंहदरबारमा सम्पादकहरूसँग कुराकानीका क्रममा उहाँले यसबारे सरकारले टिम नै बनाएर अध्ययन गरिरहेको जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले आफू बाहिर रहेका बेला किनबेचको डिल भएको बताउँदै स्वाभाविक प्रक्रिया नदेखेकाले प्रक्रिया अघि नबढ्ने प्रश्न पार्नुभयो। 130 अर्बको परियोजना 6 अर्बमा बेच्ने कुरामा क्रेता र विक्रेता मिलिसक्यो भनेर भन्न नपाइने उहाँको भनाइ छ। अर्को एक प्रसङ्गमा प्रधानमन्त्री प्रचण्डले संविधानमा लेखिएको धर्मनिरपेक्षताको विषयमा नचलाइलिने उल्लेख गर्नुभयो। हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने विदेशीहरूलाई नेपालको बारेमा चिन्ता नलिन उहाँले आग्रह गर्नुभयो। धेरै छलफल गरेर सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने र निरपेक्ष रहने कुरा संविधानमा लेखिएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले धर्म चलाउँदा गणतन्त्र चल्ने र गणतन्त्र चलाउँदा संघीयता चल्ने भन्दै त्यसपछिको अवस्था बिग्रने जिकिर गर्नुभयो। जनतामा पुग्न ढिला भएकाले भ्याकुम सिर्जना भएको उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव विरुद्ध जारी भएको पक्राउ पुँजी गलत भएको टिप्पणी पनि गर्नुभयो।
नेपालले रुस युक्रेन युद्धमा मारिएका 6 जना नेपालीको शव पठाउन रुस सरकारसँग अनुरोध गरेको छ। सोमबार परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेर मृतकको शव नेपाल पठाउन र पीडित परिवारलाई क्षतिपूर्ति दिन अनुरोध गरेको जनाएको हो। नेपाल सरकारले रुसी सरकारलाई निजहरूको शव यथाशीघ्र नेपाल पठाउन तथा पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन अनुरोध गरेको मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसअघि हालसम्म 4 जना नेपालीको रुसी सेनामा भर्ती भएर मृत्यु भएको सार्वजनिक भएको थियो, तर सोमबार मन्त्रालयले 6 जना नेपालीको मृत्यु भएको तथ्याङ्क सार्वजनिक गरेको हो। मृत्यु हुनेमा गोर्खाका सन्दीप थपलिया, कपिलवस्तुका रूपक कार्की, कास्कीका देवा राई, पुतली बजार स्याङ्जाका प्रितम कार्की, मेलुङ दोलखाका राजकुमार रोका र इलामका गंगराज मोक्तान रहेको मन्त्रालयले जनाएको छ। नेपालले रुसी सेनामा नेपाली नागरिकलाई भर्ना नलिन पनि रुसलाई आग्रह गरेको छ। नेपालले नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्न र कुनै नेपाली नागरिकलाई भर्ना गरेको भए त्यस्ता नागरिकलाई तत्काल नेपाल फर्काउन अनुरोध गरिएको हो। साथै कसैको प्रलोभनमा परी वा गलत सूचनाका आधारमा युद्धग्रस्त मुलुकहरूको सेनामा भर्ना नहुन परराष्ट्र मन्त्रालयले अनुरोध गरेको छ। मन्त्रालयले सम्झौता अन्तर्गत केही मित्र राष्ट्रहरूको राष्ट्रिय सेनामा नेपाली नागरिकहरू भर्ना हुँदै आएकोमा बाहेक अन्य विदेशी सेनामा नेपाली नागरिक भर्ना हुन अनुमति नरहेको प्रश्न पारेको छ।
रुसी सेनामा भर्ना भई हाल युक्रेनमा बन्दी अवस्थामा रहेका नेपाली नागरिक विवेक खत्रीलाई नेपाल फिर्ता गर्न कूटनीतिक पहल भइरहेको पनि मन्त्रालयले जनाएको छ। त्यसैगरी सरकारी कामकाज, रुसी सरकारको छात्रवृत्ति तथा पेसा व्यवसायमा संलग्न भएकालाई बाहेक अन्य सर्वसाधारण नागरिकहरूलाई रुस यात्रा गर्नु परेमा परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभाग त्रिपुरेश्वरबाट जारी गरिने एनओसी लिएर मात्र यात्रा गर्न सर्वसाधारणलाई मन्त्रालयले अनुरोध गरेको छ।
राष्ट्रिय सभा चुनावका लागि सत्तारूढ गठबन्धनमा छलफल सुरु भएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका नेताहरू भने झुलाघाट चिवा भन्ज्याङ यात्रामा भएकाले यसबारे कुनै छलफल भएको छैन। आगामी फागुन 20 गते 20 जना राष्ट्रिय सभा सदस्य कार्यकाल सकिएर बिदा हुँदैछन्।
कार्यकाल सकिएर बिदा हुन लागेका मध्ये विमला राई पौड्याल राष्ट्रपतिबाट मनोनित सांसद हुन्। उनको ठाउँमा राष्ट्रपतिबाटै मनोनित भएर अर्को सांसद आउँछन्। बाँकी 19 पदका लागि निर्वाचन हुनेछ। पद रिक्त हुनु एक महिना अगावै चुनाव गर्नुपर्ने कानुनी व्यवस्था अनुसार 23 पुसमा उम्मेदवारी दर्ता र 11 माघमा मतदान तोकिएको छ। यससँगै सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूबीच छलफल सुरु भएको नेताहरूले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कोप 28मा सहभागी हुन युएई जानु अगाडि शीर्ष नेताहरूको बीचमा राष्ट्रिय सभाको चुनावको विषयमा छलफल भएको थियो। प्रधानमन्त्री प्रचण्ड आइतबार मात्र स्वदेश फर्कनु भएको छ। आन्तरिक गृह कार्य भइरहेको र छिट्टै गठबन्धनमा छलफल हुने नेताहरू बताउँछन्। शीर्ष नेताहरूको छलफलपछि भागबण्डाको प्रारम्भिक खाका तयार पार्ने जिम्मेवारी नेताहरूले पाएका छन्। काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक र सचेतक सुशीला थिङ, माओवादी केन्द्रका महासचिव देव गुरुङ, प्रमुख सचेतक हितराज पाण्डे, एकीकृत समाजवादीबाट उपाध्यक्ष बेदुराम भूषाल र जनता समाजवादी पार्टीका सहअध्यक्ष राजेन्द्र श्रेष्ठले सहमतिको प्रारम्भिक खाका तयार पार्ने जिम्मेवारी अनौपचारिक रूपमै प्राप्त गरेका हुन्। जिम्मेवारी पाएका नेताहरूबीच भएको छलफलले मतभार अध्ययन गरेर प्रस्ताव तयार पार्ने सानो समूह बनाएको छ। नेताहरूका अनुसार काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले भागबण्डा गर्ने गरी प्रारम्भिक खाका बनेको छ। चुनाव हुने 19 सिट मध्ये काङ्ग्रेसले 9, माओवादी केन्द्रले 6, एकीकृत समाजवादीले 3 र जसपाले एकजना उम्मेद्वार उठाउने भनिएको छ। राष्ट्रपतिबाट मनोनित अर्का एकजना सांसद थपिँदा काङ्ग्रेसको भागमा 10 राष्ट्रिय सभा सदस्य हुनेछन्। तर सरकारमा रहेका नागरिक जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई समेटिएको छैन। सबै साना दललाई समेट्न गाह्रो हुने भएकाले चार दलका बीचमा भागबण्डा गर्ने गरी खाका तयार भएको ठूला दलका नेताहरू बताउँछन्। काङ्ग्रेसले कोशी, मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा एक एक सिट, बागमती र गण्डकी प्रदेशमा दुई दुई सिटमा उम्मेद्वार उठाउने प्रस्ताव छ। माओवादी केन्द्रले कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशमा एक एक र सुदूरपश्चिममा 2 सिटमा उम्मेद्वार उठाउनेछ। एकीकृत समाजवादीले बागमतीमा 2 सिट र कर्णालीमा 1 सिटमा उम्मेद्वार उठाउनेछ। मधेस प्रदेशमा 1 सिटमा जसपाले उम्मेद्वार उठाउनेछ। प्रमुख प्रतिपक्षी दल एमाले भने मध्य पहाडी लोकमार्गमा जारी यात्रा सकिएपछि मात्र छलफल गर्ने नेताहरू बताउँछन्। अभियान सकिएपछि राष्ट्रिय सभाको चुनावबारे आन्तरिक गृह कार्य सुरु हुने एमालेका नेताहरूको भनाइ छ। एमालेको अभियान 1 पुसमा सकिँदैछ। राष्ट्रिय सभा सदस्यमा प्रदेश सभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुख मतदाता हुन्छन्। मतदान गोप्य हुन्छ। प्रदेश सभा सदस्यको मतभार 53 छ भने पालिका प्रमुख र उपप्रमुखको मतभार 19-19 रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि सन्दीप शर्माको रिपोर्ट।
संचार तथा सूचना प्रविधि मन्त्रालयले सामाजिक सञ्जाल टिकटकका गतिविधि नियमन गर्न सम्भव नभएकाले प्रतिबन्ध नै लगाउनु परेको बताएको छ। टिकटक प्रतिबन्ध विरुद्ध परेका रिट निवेदनहरूको सुनवाईका क्रममा सर्वोच्च अदालतले सरकारसँग लिखित जवाफ माग गरेको थियो। संचार मन्त्रालयले 14 मङ्सिरमा लिखित जवाफ पठाउँदै टिकटकको सो नियमन कमजोर रहेको र रियल टाइमका सामग्री हटाउन नसकिने भएकाले प्रतिबन्ध नै लगाउनु परेको जिकिर गरेको हो। संचार मन्त्रालयका सचिव कृष्ण बहादुर राउतले सर्वोच्च अदालतमा पठाएको लिखित जवाफमा अन्य सामाजिक सञ्जालले कम्युनिटी गाइडलाइन विरुद्धका सामग्री हटाउने गरेको भए पनि टिकटकको रियल टाइमका सामग्री हटाउन नसक्नुका अलावा लाइभ भिडियोहरू रेकर्ड गरी अन्य सामाजिक सञ्जालमा समेत सेयर गर्ने गरेकाले टिकटकको तत्कालीन अवस्थामा नियमन सम्भव नभएको जिकिर गरिएको हो। विभिन्न सामाजिक सञ्जाल सञ्चालक कम्पनीहरूले सन् 2018मा सान्टा क्लारा सिद्धान्त अनुमोदन गरेका थिए। सन् 2022मा परिमार्जन गरिएको उक्त सिद्धान्त अनुसार सामाजिक सञ्जाल सञ्चालक कम्पनीले प्रयोगकर्ताको मानव अधिकार सुनिश्चित गर्नुपर्छ। सत्य तथ्य जाँचेर गलत र भ्रामक विषयवस्तु हटाउनु पर्ने लगायतका मान्यतालाई टिकटकले अनुमोदन नगरेको भन्दै सञ्चार मन्त्रालयले टिकटकलाई नियमन मात्रै गर्न सम्भव नभएको र प्रतिबन्ध नै लगाउनु पर्ने अवस्था आएको दावी गरेको हो। टिकटकले प्रयोगकर्ताको रुचि अनुसारका भिडियोहरू आउने गरी एल्गोरिदम सेट गरेको हुनाले घण्टौंसम्म चलाउने लत बस्ने र त्यसले मानव स्वास्थ्यमा प्रतिकूल असर पर्ने मन्त्रालयको दावी छ। टिकटकका कारण नागरिकको व्यक्तिगत र गोप्य रहनुपर्ने डाटा समेत असुरक्षित भएको भन्दै सञ्चार मन्त्रालयले टिकटकका कारण राष्ट्रिय सार्वभौमिकतामाथि नै चुनौती थपिएको दावी गरेको छ। अपवादको रूपमा बाहेक सामाजिक सञ्जालको दुरुपयोग नहुने मुलुकहरूमा सामाजिक सञ्जालबाट नागरिक बलियो हुने र सरकार जवाफदेही हुने विश्वास गरिए पनि नेपालमा त्यसको मेल नखाएकाले सामाजिक सञ्जालको अनियन्त्रित प्रयोगलाई नियन्त्रण गर्ने बाध्यता परेको मन्त्रालयको जवाफ छ। लिखित जवाफ प्राप्त भएपछि यो मुद्दालाई 19 मङ्सिरदेखि पूर्ण सुनवाईका लागि पेश गर्न पनि सर्वोच्चले आदेश दिएको छ। टिकटकमाथि बन्देज विरुद्ध परेका रिट निवेदनहरूमाथि मंगलबारदेखि सर्वोच्च अदालतमा नियमित सुनवाई हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसदको ठूलो र गठबन्धन सरकारको प्रमुख हिस्सेदार काङ्ग्रेस नेतृत्व सत्ता राजनीतिमा अल्मलिँदा पार्टी भने लथालिङ्ग भएको छ। स्थानीय तह र आम निर्वाचन तथा सत्ता समीकरण मिलाउन नेतृत्व केन्द्रित हुँदा पार्टीको संगठन बेहाल भएको हो। सभापति शेरबहादुर देउवाको दोस्रो कार्यकालको 2 वर्षसम्म भइसक्दा पार्टीका भातृ संगठनहरू निष्क्रिय जस्तै छन्।
दोस्रो पटक सभापतिमा निर्वाचित भए लगतै काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई थप मजबुत, सुदृढ र पार्टीलाई चलायमान बनाउने गरेको बाचा अझै पूरा भएको छैन। महाधिवेशन भएको 2 वर्ष बितिसक्दा पनि देउवा नेतृत्वको काङ्ग्रेस अहिले गतिहीन मात्रै भएको छैन, बादलभित्र हराएको काग जस्तै बनेको छ। स्थानीय निर्वाचन, सत्ता समीकरण मिलाउन नेतृत्व केन्द्रित हुँदा पार्टीका सङ्गठनहरू अस्तित्व खोजिरहेका छन्। काङ्ग्रेसभित्र न विधानसम्मत पार्टीका संरचनाले पूर्णता पाएको छ, न त केन्द्रीय कार्य समिति बैठक नै बस्छ। एक वर्षसम्म पार्टी सभापति देउवा र उपसभापति द्वय पूर्णबहादुर खड्का गठबन्धनको बैठकमै रुमलिरहे भने अर्का उपसभापति धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा टुलु टुलु हेरेर बस्न बाध्य भएका छन्। 8 जना सहमहामन्त्री जिम्मेवार विहीन छन्। महाधिवेशन भएको 6 महिनाभित्र सांगठनिक संरचनालाई पूर्णता दिनुपर्ने बाध्यात्मक व्यवस्थाको धज्जी उडेको छ।
पनि नेपाली काङ्ग्रेस केन्द्रीय कमिटीको निर्णय र जुन किसिमको निर्णय भएको छ त्यस निर्णय अनुसार चल्नु पर्थ्यो र त्यो अनुसार पनि चल्न सकेको छैन, हैन, पक्कै पनि चल्न सकेको छैन। तर केही हदभन्दा पहिले भन्दा केही हदसम्म केन्द्रीय कमिटीको बैठक समयमै हुन्छ, महासमितिको बैठक समयमै हुन्छ र जति आउनुपर्ने जिल्लाबाट, क्षेत्रबाट, प्रदेशबाट, केन्द्रबाट त्यति एक्टिभ हुन सकेका छैन। त्यही अनुसारको नेपाली काङ्ग्रेसको साथीहरू पनि बिचमा त्यति सन्तोष नभएको कारणै त्यही हो।
सत्ता ताकेर बसेका सभापति शेरबहादुर देउवालाई केन्द्रीय समिति बैठक बस्नै फुर्सद छैन। सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस सत्तामा त छ, तर उसैका मतदाताले भने अनुभव गर्न समेत पाएका छैनन्। पार्टीभित्रका संगठन पनि लथालिङ्ग छन्। 14औं महाधिवेशनपछि काङ्ग्रेसले अहिलेसम्म पार्टी संरचनालाई पूर्णता दिन सकेको छैन। कार्य सम्पादन समिति पनि अपुरो छ। पार्टी विधान अनुसार 46 सदस्यीय कार्य सम्पादन समिति अहिले 37 सदस्यमा सीमित छ। 25 सदस्यीय संसदीय बोर्डमा पदाधिकारी मात्र छन्। तर पनि देउवा निकट नेताहरू भने सभापतिको कार्य सम्पादनलाई उत्कृष्ट भन्न पछि पर्दैनन्।
काङ्ग्रेस निरन्तर काम गरिराखेको छ। भर्खरै आन्तरिक विशेष अभियान सम्पन्न गऱ्यौँ, बीपी साहित्य महोत्सव सम्पन्न गऱ्यौँ, त्यसै गरी चाहिँ आर्थिक क्षेत्रको सुधारका लागि युवाहरूसँग ह्याकाथोन कार्यक्रम गऱ्यौँ। हामीले अब महासमितिको बैठक चाँडै गर्दैछौँ। भूकम्प प्रभावित क्षेत्रमा भोलिदेखि नै हामी जनशक्ति पठाउँदैछौँ, 25वटा समूहमा पठाउँदैछौँ। पार्टीका गतिविधिहरू निरन्तर भइराखेका छन्, तर अरू जस्तो हामी अलिकति उत्ताउलो नभएको कारणले सायद त्यस्तो लाग्न सक्छ।
उता काङ्ग्रेसको भातृ संस्थाहरूको अस्तित्व पनि सङ्कटमा छ। गत फागुन 3 गतेको केन्द्रीय कार्य सम्पादन समितिले 10वटा भातृ संस्थाको कार्य समिति भङ्ग गर्यो। फागुन मसान्तभित्र केन्द्रीय तदर्थ समिति गठन गर्ने जिम्मेवारी सहित अधिकार दिएको समेत सभापति देउवाले बिर्सिसकेको जस्तो छ।
सभापति देउवाले गत फागुन 9 मा नेवी संघ, तरुण दल, असार 10 मा नेपाल किसान संघ, नेपाल आदिवासी जनजाति संघ र साउन 26 मा नेपाल महिला संघमा सभापति मनोनित गरे पनि भातृ संस्था भने नेतृत्वविहीन जस्तै छन्।
नेपाली कङ्ग्रेसले चुनावमा अब धेरै गाह्रो छ। अब 84को चुनावमा अब अहिले त 84को तयारीका कुरा गर्दैछन् पार्टी सभापति अन्य नेताहरू। गर्नुपर्ने त अहिले त सबभन्दा ठुलो पार्टी बनाएर जनताले पठाइसकेपछि 84को चुनावको बारेमा कुरा गर्न मिल्छ? अहिले नै शक्ति र सत्तामा बसिरहेको, आफ्नै समर्थनमा सरकार भएको र भोलि पनि प्राइम मिनिस्टर बन्ने सम्भावना भइरहेको पार्टीले जनताका जनजीविकाका कुराहरू, आर्थिक समृद्धिका कुराहरू, करप्सन रोक्ने कुराहरू, सुशासनका कुराहरू, अनैतिक गतिविधिलाई रोक्ने कुराहरूमा जिम्मेवार भएर लाग्नुपर्ने हो कि होइन? त्यसमाथि कारवाही एक्सन गर्नुपर्ने हो कि होइन? पार्टीको विधानलाई अक्षरशः पालन गर्नुपर्ने हो कि होइन?
काङ्ग्रेसमा आफ्नै समर्थनमा बनेको प्रचण्ड सरकारलाई हेर्ने तीन धार हुँदा सरकार र पार्टी नेतृत्व दुवैतिर प्रश्न उठेको छ। काङ्ग्रेसमा नेतै पछि गुट छन्, ती गुटलाई एकजुट गर्न नेतृत्व गम्भीर देखिँदैन। यही अवस्था रहिरहने हो भने अहिले दलहरूप्रति बढ्दो आम वितृष्णाको शिकार काङ्ग्रेस पनि हुनेमा कसैको दुई मत हुनै सक्दैन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
जिल्ला अदालत काठमाडौँले नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव सहित 4 जना नेता विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। सरकारले दर्ता गरेको राज्य विरुद्धको कसुरका दुई मुद्दामा उनीहरूलाई 35 दिनभित्र अदालतमा उपस्थित हुन भनिएको हो। जिल्ला अदालत काठमाडौँले सोमबार प्रकाशन गरेको 35 दिने सूचनामा नेकपाका महासचिव विप्लव, पोलिट ब्युरो सदस्य खड्ग बहादुर विश्वकर्मा, माइला लामा, अखिल नेपाल किसान महासंघका अध्यक्ष राजु कार्कीको नाममा अदालतमा उपस्थित हुनका लागि आग्रह गरिएको हो। त्यस्तै राज्य विरुद्धको कसुरको अर्को मुद्दामा माइला लामा र विप्लव विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। 9 असोज 2076 मा दायर भएको मुद्दामा उनीहरूमाथि संघीय इकाइहरूबीच तथा विभिन्न जात जाति वा सम्प्रदायहरूबीचको सुसम्बन्धमा खलल पारेर राज्य विरुद्धको कसुर गरेको अभियोग छ। अभियोग पत्रमा माइला लामा सहित दिपेश राई, खड्ग बहादुर विश्वकर्मा, हेमन्त प्रकाश ओली, उदय बहादुर चलाउने, चन्द्र बहादुर खड्का, राजु कार्की, नेत्र विक्रम चन्द, नवीन विष्ट र केदार खतिवड़ालाई विपक्षी बनाइएको छ। त्यही दिन हरिबहादुर खड्का, नेत्र विक्रम चन्द, माइला लामा भीमढुङ्गा, माइला लामा सुरेन्द्र महर्जन विरुद्धको राजद्रोहको अर्को मुद्दा पनि दर्ता भएको छ। उनीहरूमाथि संगठित आपराधिक समूहमा आबद्ध भई विस्फोटक पदार्थ सम्बन्धी कसुर गरेको आरोप छ। 10 मङ्सिरमा इजलासबाट भएको आदेश अनुसार जिल्ला अदालत प्रशासनले सूचना निकालेको हो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार चीनसँग सहयोग लिन डराइरहेको टिप्पणी गर्नुभएको छ। सोमबार दैलेखमा 8 राजनीतिक दलहरूले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै अध्यक्ष ओलीले सरकार चीनसँग सहयोग लिन डराइरहेको टिप्पणी गर्नुभएको हो। नेकपा एमालेको मिसन 2084 मध्ये पहाडी लोकमार्ग यात्रा अन्तर्गत झुलाघाट चिवा भन्ज्याङको यात्राका क्रममा ओलीले चीन सरकारले कुनै पनि कुरामा नेपाललाई सहयोग गर्ने भनिरहँदा पनि अर्को शक्तिका कारण वर्तमान सरकार सहयोग लिनबाट डराउने गरेको दावी गर्नुभयो। उहाँले दलहरूले अब चीन सरकारले कुनै पनि कुरामा नेपाललाई सहयोग गर्ने भनिरहँदा पनि राजनीतिक कुरा गरेर मात्र नहुने र विकासका लागि राजनीति गर्नुपर्ने उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले विकास अरू देशले आएर नगर्ने र आफैले गर्नुपर्ने भएकाले तत्काल विकासको काम थाल्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो।
कसरी विकास हुन सक्दछ, के हुन सक्दछ, यस्ता कुराहरूलाई लिएर हामी यो अहिले धेरै व्याख्या गर्ने समय छैन। तर यतापट्टि पनि तपाईँहरूले सोच्ने र काम गर्ने, काम थालिहाल्नुपर्ने अवस्था छ। किनभने कुनै पनि देश अर्काले आएर बनाइदिँदैन, आफ्नो देश आफैले बनाइदिने। जे पठाउनुहुन्छ किनिदिन्छ होला, पठाउनु। अनि मैले भने उत्पादन त साँच्चै छैन, अब उत्पादनमा सहयोग गर्नु पर्यो। के उत्पादन गर्नुहुन्छ भन्नुहोस् न, हामी सहयोग गर्छौँ। उहाँहरू भन्नुहुन्छ। तर अब पहिलेको सरकारले चाहिँ फेरि चिनको सहयोग लिन सक्दैन, किनभने डराउँछ, डराउँछ क्या, चिनसँग डराएको होइन, अरू को कोसँग डराउँछ, कहाँ कहाँ डराउँछ, अन्त डराउँछ।
अध्यक्ष ओलीले नेपालसँग निर्यात गर्ने कुनै पनि सामग्री उत्पादन हुन नसकेको भन्दै चिन्ता व्यक्त गर्नुभयो।
नेपाल वायु सेवा निगमले नेपालको हवाई उडान क्षेत्रलाई युरोपियन युनियन EUले कालो सूचीबाट नहटाउनुमा निगमको कुनै दोष नरहेको दावी गरेको छ। EUको पछिल्लो अडिट रिपोर्टमा पनि नेपालको हवाई क्षेत्र कालो सूचीबाट नहट्नुमा निगम जिम्मेवार रहेको भनी केही समाचार माध्यमले समाचार सम्प्रेषित गरेकोमा आपत्ति जनाउँदै निगमका प्रवक्ता रमेश पौडेलले यस्तो दावी गर्नुभएको हो। EUको प्रतिवेदन नेपालको समग्र हवाई उडान क्षेत्रकै अडिट गरेर आएकाले त्यसमा निगमको कमजोरी भन्न नमिल्ने तर्क गर्दै प्रवक्ता पौडेलले नेपालका अन्य वायु सेवा प्रदायक संस्थाहरू पनि कालो सूचीमा रहेको तर्क गर्नुभयो। EUको कालो सूचीबाट मुक्त हुन सम्बन्धित सबै पक्षले मिलेर काम गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
प्राइम अडिटको क्षेत्र चाहिँ सिभिल एभिएसन नै हो र युले जुन अस्ति 29 नोभेम्बरमा जारी गरेको आफ्नो रिपोर्ट छ, त्यसमा प्रष्टसँग लेखेको छ यो यो कारणले तिमीले सुधार गर्नुपर्छ र सुधार अहिले भएको नदेखिएको कारणले गर्दाखेरि हटाउन अहिले हामी असमर्थ छौँ भनेर प्रष्टसँग लेखिसकेको विषय छ। यसलाई जुन सञ्चार माध्यममा अहिले भ्रम सिर्जना गर्ने हिसाबले नेपाल एयरलाइन्सको कारणले भनेर गरिएको छ, यो होइन। यदि एउटा वायु सेवा निगमको कारणले समग्र हवाई उड्डयन क्षेत्र नै ब्ल्याक लिस्टमा पर्थ्यो अथवा सेफ्टी लिस्टमा पर्थ्यो भने त्यो एयरलाइन्सलाई मात्रै छोडेर अन्यत्रलाई खोल्ने पनि प्रावधान छ।
उहाँले भ्रम छरेर निगममाथि दोष थोपर्ने काम नगर्न पनि सञ्चार माध्यमहरूलाई आग्रह गर्नुभयो। EUले 29 नोभेम्बर 2023मा सार्वजनिक गरेको प्रतिवेदनमा नेपालको हवाई उडानको क्षेत्रलाई फेरि पनि कालो सूचीमा राखिएको छ।
नेपाल रेडक्रस सोसाइटीले पश्चिमी नेपाल भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माणका लागि क्षेत्र छुट्याइदिन माग गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी रेडक्रसले भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुममा क्षेत्र छुट्याइदिएर पुनर्निर्माण गर्न दिए सहज हुने बताएको हो। प्रभावित क्षेत्र छुट्याई काम गर्न दिए कामको उपलब्धि देखाउन सकिने र काम पनि राम्रो हुने नेपाल रेडक्रस सोसाइटीको भनाइ छ। पत्रकार सम्मेलनमा सोसाइटीका अध्यक्ष प्राध्यापक सुदर्शन प्रसाद नेपालले केही दिन अघि आफूहरूले भूकम्प प्रभावित क्षेत्रको भ्रमण गरेको र विकराल स्थिति पाएको भन्दै रेडक्रसले कम्बलहरू, म्याट्रेस, तिरपाल पीडित बासिन्दालाई प्रदान गरेको बताउनुभयो। उहाँले भूकम्प पीडितलाई रकम वितरण, घर निर्माण गर्नेदेखि सबै कुरा उपलब्ध गराउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले सबैको सहयोग र समन्वयमा पीडितलाई छिटो राहत दिनुपर्ने आवश्यकता रहेको बताउनुभयो।
र अहिलेको मौसमको कारणले जुन किसिमबाट हामीले राहत सामग्रीहरू दिनुपर्ने वा उनीहरूलाई सेवा पुर्याउनु पर्ने छ, त्यसमा रेड क्रसले जुन नन फुड आइटमका रूपमा कम्बल, म्याट्रेस र त्रिपालहरू सबै पुर्याउने काम चाहिँ गरेकै छ। अब अपुग भन्ने कुरा त जहाँ पनि हुन्छ, केही न केही कमी कमजोरी, अब भनौँ न कमी कमजोरी आफ्नो पाटोबाट होइन कि अवस्था परिस्थितिले सङ्ख्यात्मक रूपमा त्यसलाई एड्रेस गर्न गाह्रै हुन्छ। त्यसै कारणले गभर्मेन्टसँग पनि त्यो किसिमको हामी आग्रह पनि गर्छौँ, डुप्लिकेसन पनि नहोस्, हामीले पाउने सुविधामा कोही वञ्चित पनि नहुन् र त्यसमा सबैले सबै कुरा गर्छु भने त्यो कसैले पनि गर्दैन, त्यो पक्कै हो।
अध्यक्ष नेपालले सरकार र सङ्घ संस्थाले दिने सुविधाबाट पीडित नागरिक वञ्चित हुन दिन नहुने उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
श्री शिवशक्ति 11 अतिरुद्री अयुत चण्डी राष्ट्र कल्याण महायाग 2080 मा हार्दिक निमन्त्रणा गर्दछौं। रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका वडा नम्बर 7 मा रहेको पवित्र धार्मिक तीर्थस्थल श्री नीलकण्ठ बाबा धाम तथा सन्तोषी माता गुरुकुल विद्याश्रमको आयोजनामा विश्व शान्ति राष्ट्र कल्याण हेतु यही 2080 पुस 1 गते सीता विवाह पञ्चमीदेखि चैत्र 4 गतेसम्म नेपालमै पहिलो पटक हुन गइरहेको 3 महिनासम्म सञ्चालन हुने श्री शिवशक्ति 11 अतिरुद्री अयुत चण्डी राष्ट्रिय कल्याण महायज्ञ 2080 मा सपरिवार उपस्थित भई दिव्य शान्ति र अनन्य पुण्य आर्जन गर्न हुन हार्दिक निमन्त्रणा गर्दछौं।
नमस्ते, म चुरामणि पौडेल, यस नीलकण्ठ बाबाधामको उपाध्यक्ष। यस नीलकण्ठ बाबाधामद्वारा आयोजित श्री अतिरुद्री शतचण्डी राष्ट्र कल्याण महायज्ञमा चाहिँ हामी यस धामको तर्फबाट सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई आफ्नो सपरिवार उपस्थित भई तन मन धन वचनले चाहिँ यस यज्ञलाई सहयोग गरी सफल पार्नमा सम्पूर्ण भक्तजनहरूमा हार्दिक निमन्त्रणा गर्दछु।
आयोजक श्री नीलकण्ठ बाबा धाम तथा सन्तोषी माता गुरुकुल विद्याश्रम परिवार, बुटवल 7, दीपनगर। सम्पर्क नम्बर 9867105149, 9857088375, 9857022431, 9847267485।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गाउँमा गैर दलित प्रेमिका भगाउन खोज्दा नवराज विक सहित 6 जनाको हत्या भएको मुद्दामा त्यहाँ स्थित जिल्ला अदालतमा आइतबारदेखि अन्तिम सुनवाई भइरहेको छ। सोमबारको सुनवाईमा पीडितको तर्फबाट 8 जनाले बहस गरेका छन्। आइतबार पीडितका तर्फबाट 9 जना वकिलले बहस गरेका थिए। उनीहरूको बहस सकिएपछि अर्को पक्षबाट बहस सुरु हुनेछ। जिल्ला अदालतका न्यायाधीश खड्ग बहादुर केसीको इजलासमा बहसका लागि दुवै तर्फबाट गरी अहिलेसम्म 23 जना वकिलले नाम टिपाएका छन्, जसमा पीडितका तर्फबाट 13 जना छन्, बाँकी 10 जना अर्को पक्षबाट छन्। बुधबारसम्ममा सुनवाईको फैसला आउने अनुमान गरिएको छ। 2077 जेठ 10 गते जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँका 21 वर्षीय नवराज विक आफ्ना साथीहरू लिएर मल्ल थर्की प्रेमिका भगाउन रुकुम पश्चिमको सोती गाउँ पुगेका थिए। त्यसक्रममा सोती गाउँका गैर दलित बासिन्दाले आक्रमण गरी नवराज सहित 6 जनाको हत्या गरेका थिए। घटनामा 12 जना घाइते भएका थिए। सोती गाउँ गएका नवराज सहित उनका साथीहरू सन्दीप विश्वकर्मा, टीकाराम सुनार, लोकेन्द्र सुनार, गणेश बुढा र गोविन्द शाहीको सामूहिक हत्या गरिएको थियो। उनीहरूको शव भेरी नदीमा भेटिएको थियो। सो घटनामा अनुसन्धानका क्रममा पूर्वपक्षका लागि 23 जनालाई कारागारमा राखिएको छ।
चोभार सुक्खा बन्दरगाह सञ्चालनका लागि इन्टरमोडल यातायात विकास समिति र ट्रान्स नेपाल टीआरएस लोजीपार प्रणालीबीच सम्झौता भएको छ। सोमबार समिति र प्रणालीबीच 5 वर्षको लागि 2 करोड 88 लाख रकम न्यूनतम सट्टापट्टा बहाल र नियमानुसार महसुल बाँडफाँड गर्ने गरी सम्झौतामा हस्ताक्षर भएको हो। करार सम्झौतामा समितिका निर्देशक युवक डङ्गोल र सञ्चालक कम्पनीको तर्फबाट प्रबन्धक निर्देशक मुकेश कुमार राठीले हस्ताक्षर गर्नुभयो। हस्ताक्षरपछि समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले न्यूनतम शुल्क लिएर स्तरीय सेवा दिई वार्षिक 130 करोड भन्दा बढी आम्दानी हुने बताउनुभयो। उहाँले इन्टरमोडल यातायात विकास समितिको कार्यालय खारेज नहुने स्पष्ट गर्नुभयो। उहाँले निजी क्षेत्रलाई सञ्चालन तथा व्यवस्थापन दिँदा राजस्वमा वृद्धि हुने बताउनुभयो।
र एउटा यो भाइब्रेन्ट अर्गनाइजेसन हो र यहाँ चाहिँ जति पनि ट्रेड, जति पनि व्यापार सहजीकरण छ र त्यसमा दिनुपर्ने हामीले स्तरीय सेवा दिइराखेको छौँ, भोलि पनि दिन्छौँ। र हामीले न्यूनतम शुल्क दिएर स्तरीय सेवा दिएर पनि हामीले चाहिँ एउटा वार्षिक रूपमा 130 करोडभन्दा बेसी चाहिँ हामीले आम्दानी गरिराखेको चाहिँ यो संस्था हो। त्यही भएर हामीले चाहिँ निजी क्षेत्रलाई के विश्वस्त पारिराखेको छौँ भन्दाखेरि यो संस्था अझ बलियो भएर जान्छ।
कार्यक्रममा ट्रान्स नेपाल टीआरएस लोजीपार प्रणालीका प्रबन्ध निर्देशक राठीले बन्दरगाह सञ्चालनमा केही चुनौतीहरू रहे पनि सेवा स्तरीय बनाउने प्रयास रहेको बताउनुभयो।
पनि दिनेछौँ। यसमा अझ बढी थप केही चुनौतीहरू जस्तो सरले अहिले तुरन्त जानकारी दिनुभयो कि यो चोभार आइसिडीमा सर्टेन केही कुराहरूलाई एड्रेस गर्नुपर्ने जुन प्राविधिक कुराहरू छन्, जसले गर्दा हाम्रो आउने सामानहरू जुन छन्, चाहे तपाईँको पेठारी थर्ड कन्ट्रीबाट होस् या हाम्रो बाइलेटरल कार्गोहरू आउने, ती समस्याहरूलाई पनि हामीले सम्बन्धित निकायले यदि छिटोभन्दा छिटो ती कुराहरूलाई एड्रेस गर्न सक्यो भने ती सामानहरू पनि यहाँ आएर जाँचपाँच हुने अवस्था रहन्छन्।
समितिले गत साउन 9 गते टेन्डर आह्वान गरेकोमा ट्रान्स नेपाल न्यू नेपाल ढुवानी सेवा कम्पनीले दिएको आवेदनमा समितिले प्राविधिक मूल्याङ्कन मार्फत ट्रान्स नेपाललाई बन्दरगाह सञ्चालनको लागि अनुमति दिएको हो।
नवौं नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलामा करिब 2.5 करोड रुपैयाँको कारोबार भएको छ।
नेपाल उद्योग वाणिज्य महासंघका अनुसार सोमबार सम्पन्न 5 दिने मेलामा करिब 2.5 करोड रुपैयाँको कारोबार भएको हो। व्यापार मेलामा करिब 25,000 अवलोकनकर्ता सहभागी भएका थिए। ग्राहकलाई लक्षित गरेर नेपाल, बंगलादेश र पाकिस्तानले मात्रै स्टल राखेकाले अपेक्षा अनुसारको कारोबार नभएको महासंघका सहायक निर्देशक परशुराम नेपालले बताउनुभयो।
होइन, चाइनाको चाहिँ फाटोफुट्टो उनीहरूको चाहिँ मेसिनरी टेक्नोलोजीसँग रिलेटेड अलिक बढी भएर उनीहरूले डिलर डिस्ट्रिब्युटर डाइरेक्ट सेल भन्दा पनि नेटवर्किङको हिसाबले आएर नेपाली स्टलहरूको सङ्ख्या चाहिँ करिब 60वटा नेपाली स्टल अनि अलिकति इन्डियन, बङ्गलादेश र पाकिस्तानको चाहिँ 5-7वटा चाहिँ बिक्री गर्ने स्टलहरू भए हिसाबले करिब 2.5 करोड जतिको कारोबार भएको चाहिँ अपेक्षा गरेको छु।
नेपालमा उत्पादित निर्यात योग्य वस्तुहरूको बजारीकरण गर्नका लागि मेला आयोजना गरिएको हो। बजार प्रवर्धनको हिसाबले भने मेला फलदायी रहेको महासंघको निष्कर्ष छ। मेलामा नेपाली हस्तकला, बंगलादेशको कपडा र पाकिस्तानको लेदर ब्याग, पर्स, ज्याकेट लगायतका सामग्रीहरू ग्राहकहरूले चासो दिएको बताइएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले गत मङ्सिर 14 गते उद्घाटन गर्नुभएको अन्तर्राष्ट्रिय मेलामा नेपाल, भारत, चीन, बंगलादेश, पाकिस्तान सहित करिब 200वटा स्टल राखिएको थियो। नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्वमा हरेक वर्ष नेपालमा अन्तर्राष्ट्रिय स्तरको मेला हुने गरेको छ।
हिमाली जिल्ला मनाङमा कोरोना महामारीपछि यो वर्ष सबैभन्दा धेरै विदेशी पर्यटक पुगेका छन्। अन्नपूर्ण संरक्षित क्षेत्र आयोजना याकपाक इलाका कार्यालय मनाङका अनुसार पछिल्लो 11 महिनामा 20,000 भन्दा बढी बाह्य पर्यटक मनाङ भित्रिएका छन्। 2023को जनवरीदेखि नोभेम्बरसम्म 20,806 विदेशी पर्यटक भित्रिएको एकपाङ इलाका कार्यालय मनाङको तथ्याङ्क छ। अक्टोबर महिनामा सबैभन्दा बढी 5,198 पर्यटक भित्रिएका छन्। 2023को जनवरीमा 184, फेब्रुअरीमा 479, मार्चमा 2,736, अप्रिलमा 4,221, मेमा 1,571, जुनमा 252, जुलाईमा 256, अगस्टमा 316, सेप्टेम्बरमा 2,257, अक्टोबरमा 5,198 र नोभेम्बरमा 3,248 पर्यटक भित्रिएका छन्। यस अवधिमा सबैभन्दा बढी फ्रान्सका 2,485, इजरायलका 1,083, जर्मनका 1,837, बेलायतका 1,473 र अमेरिकाका 1,213, रसियाका 1,167 र अस्ट्रेलियाका 1,105, नेदरल्यान्डका 9,070 र भारतका 897 पर्यटक भित्रेको याङपाक मनाङले जनाएको छ। सन् 2022मा मनाङमा 15,903 विदेशी पर्यटक भित्रिएका थिए। मनाङमा विशेष गरी साहसिक पदयात्राका लागि विदेशी पर्यटक आकर्षित हुन्छन्। विश्वकै 10औं उच्च जोखिमपूर्ण यात्रा गर्न मनाङमा पर्यटक आकर्षित हुने गरेका छन्।
भ्रष्टाचार विरुद्ध कलम चलाउने एकजना पत्रकारलाई हरेक वर्ष 50,555 रुपैयाँ धनराशिको पुरस्कार प्रदान गरिने भएको छ। नेपाल पत्रकार महासंघ झापा शाखा र अमेरिकाको टेक्सास स्थित हेमसरिता फाउन्डेसनको पहलमा भ्रष्टाचार विरुद्ध कलम चलाउने एकजना पत्रकारलाई हरेक वर्ष 50,555 रुपैयाँ पुरस्कारको व्यवस्था गरिएको हो। यस सम्बन्धमा 5 लाख रुपैयाँको अक्षय कोष सहित पुरस्कार स्थापनाबारे हेमसरिता फाउन्डेसन टेक्सास अमेरिका र नेपाल पत्रकार महासंघ झापा शाखा बीच काठमाडौँ स्थित पत्रकार महासंघमा सम्झौता भएको हो। पुरस्कार झापाका एकजना भ्रष्टाचार विरुद्ध कलम चलाउने पत्रकारले पाउने बताइएको छ। सम्झौतामा फाउन्डेसनको तर्फबाट अध्यक्ष हेम पाठक र पत्रकार महासंघका तर्फबाट अध्यक्ष एकराज गिरीले हस्ताक्षर गर्नुभयो।
झापाका एकजना सञ्चारकर्मीलाई जो भ्रष्टाचार विरुद्ध सुशासन प्रवर्धन गर्ने, सुशासनको क्षेत्रमा चाहिँ नि कलम चलाउने एकजना चाहिँ नि पत्रकारलाई हरेक वर्ष पुरस्कृत गर्नको लागि एउटा पुरस्कार स्थापना गर्ने निर्णय भएको छ। यो चाहिँ 50,555 राशिको रुपियाँ राशिको हरेक वर्ष चाहिँ नि यो पुरस्कार वितरण गरिनेछ र यो पुरस्कार पत्रकार महासङ्घ झापा मार्फत वितरण गरिनेछ भने यसको अक्षय कोषको लागि हेमसरिता फाउन्डेसनले एकमुष्ट रूपमा 5 लाख रुपियाँ प्रदान गर्नुहुनेछ।
कार्यक्रममा हेम सरिता फाउन्डेसन टेक्सास अमेरिकाका अध्यक्ष हेम पाठकले सम्झौता नयाँ काम र नयाँ सुरुवात नभई 2010मा स्थापना गरिएको पुरस्कार पुनः सुरु गरिएको बताउनुभयो।
2010मा हामीले स्थापना गरेको पुरस्कारको कन्टिन्युटी हो। यसलाई हामीले आजको मितिदेखि यो सधैँ केन्द्रले निर्णय गर्थ्यो झापाको पत्रकारलाई पुरस्कार दिने सवालमा पनि, तर आजको मितिदेखि झापा पत्रकार महासङ्घले यसको निर्णय गर्ने गरी र त्यसलाई त्यो फन्डलाई झापाले नै सञ्चालन गर्ने गरी आज हामीले यो अलिकति करेक्सन मात्रै गरेको र यसलाई संशोधन मात्रै गरेको, त्यो हिसाबले दिन म अनुरोध गर्दछु।
यस वर्षदेखि पुरस्कार वितरण गर्नुभन्दा पहिला विज्ञापन निवेदन आह्वान गरी पुष्टि हुने गरी डकुमेन्ट पेश गरेपछि मात्रै पुरस्कृत हुने व्यक्ति चयन गर्नुपर्ने सम्झौता भएको छ।
नेपाल प्रहरी साइबर ब्युरोले वैदेशिक रोजगारमा रहेका नेपालीहरू ठगिने क्रम बढेको भन्दै सचेत रहन आग्रह गरेको छ। विदेशबाट रकम पठाउने क्रममा नेपालीहरू ठगिएको भन्दै ब्युरोले सचेत गराएको हो। पछिल्लो समयमा विभिन्न सामाजिक सञ्जालहरूको दुरुपयोग गरी विभिन्न झुट्टा प्रलोभनमा पारी साइबरजन्य ठगी गर्ने गरेको पाइएको ब्युरोको भनाइ छ। वैदेशिक रोजगारमा रहेका कतिपय नेपाली नागरिकले केही रकम जोगिने प्रलोभनमा साइबरजन्य ठगीमा फस्ने गरेको पाइएको छ। विदेशमा दुःख परिश्रम गरी कमाएको रकम फ्रन्ट स्क्याम रकममा रूपान्तरण भई कानुन कारवाहीको भागीदार हुनुपर्ने अवस्था सिर्जना हुने प्रहरीको भनाइ छ। त्यसैले विदेशबाट रकम पठाउँदा आधिकारिक माध्यमबाट मात्र पठाउन ब्युरोले अनुरोध गरेको छ।
सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका उच्च पहाडी भागहरूमा हिमपात र वर्षा भएको छ। हुम्ला सदरमुकाम सिमकोटमा सोमबार बिहानैदेखि हिमपात भएको छ। यसैगरी मुस्ताङमा पनि हिमपात भएको छ। हिमपातका कारण अत्याधिक चिसो बढेको छ। सुर्खेतको वीरेन्द्रनगर र आसपासका क्षेत्र र दैलेखमा वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले हिमपात र वर्षा हल्का खालको रहेको जनाएको हो। पश्चिमी वायुको प्रभावले भएको हल्का हिमपात र वर्षा कम हुँदै जाने अनुमान गरिएको छ। मौसमविदका अनुसार गण्डकी र बागमती प्रदेशमा सामान्य बदलीको अवस्था छ। कोशी प्रदेशको पहाडी भागमा आंशिक बदली छ भने मध्य प्रदेश र कोशी प्रदेशको दक्षिणी भूभागमा मौसम सफा रहेको छ। काठमाडौँ उपत्यकामा पनि बदलीको अवस्था छ। चिसो बढे पनि पानी पर्ने सम्भावना भने कम रहेको बताइएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
दिनदिनै नयाँ रेकर्ड बनाएको सुनको मूल्यले प्रति तोला 1,21,000 नाघेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिनको तुलनामा प्रति तोला 800 रुपियाँले सुन महँगेर 1,21,600 पुगेको छ। आइतबार प्रति तोला 1,20,800मा सुनको कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमै सुनको मूल्य बढेको छ। सोमबार कारोबार भइरहँदा सुनको मूल्य प्रति औंस 2086 अमेरिकी डलर कायम भएको छ। नेपाली बजारमा चाँदीको मूल्य भने प्रति तोला 1545 रुपियाँमा स्थिर छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको केन्द्रीय सत्तामा कब्जा जमाइरहेको भारतीय जनता पार्टी भाजपाले करिब 5 महिनापछि हुने आम चुनावको तयारीमा महत्त्वपूर्ण उपलब्धि हात पारेको छ। विधानसभामा भाजपाले हिन्दी भाषी क्षेत्रका प्रमुख 3 राज्यमा चुनाव जितेको छ। दक्षिणी राज्य तेलंगानामा भने क्षेत्रीय पार्टीलाई पछि पार्दै विपक्षी कंग्रेस विजयी भएको छ। विधानसभाको चुनावी नतिजाले भारतमा करिब 5 महिनापछि हुने आम चुनावका लागि कंग्रेस सहितका प्रतिपक्षलाई थप रक्षात्मक बनाएको विश्लेषण गरिएको छ।
भारतीय जनता पार्टी भाजपाले सन् 2014 यता विभिन्न तहका चुनाव प्रधानमन्त्री नरेन्द्र मोदीकै नामको भरमा जित्दै आएको छ। लोकसभामा ठूलो सीट संख्या रहेका राज्यमा भएको जितले आगामी चुनावमा पनि भाजपाले लाभ उठाउने सम्भावना देखिएको छ। सन् 2024 मेमा हुने लोकसभा चुनावको तयारीमा मोदीले बारम्बार आगामी कार्यकालमा भारतलाई विश्वका तीन ठूला अर्थतन्त्रमा ल्याउने ग्यारेन्टी दोहोर्याउँदै आएका छन्। यो ग्यारेन्टीका पछाडि भारतीय जनताहरूको आकर्षण बढिरहेको पछिल्लो विधानसभाको चुनावी नतिजाले प्रष्ट गरेको छ। राजस्थान, मध्य प्रदेश, छत्तीसगढ र तेलंगानाको विधानसभा चुनावको नतिजाले मोदीको ग्यारेन्टी आगामी चुनावमा पनि सहजै सफल हुने विश्लेषण हुन थालेको छ। तेस्रो कार्यकाल ताकिरहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो भाषणमा सबैका लागि पक्की घरको सपना देखाउन होस् वा हरेक नागरिकलाई लखपति बनाउने, गरिबलाई निशुल्क राशनको व्यवस्था वा 5 लाखसम्मको निशुल्क उपचार, मोदीको ग्यारेन्टी तुरुपको एक्का नै बन्न थालेको छ। वास्तवमा विपक्षी दल कांग्रेसले निकै प्रयोगमा ल्याएको शब्दमै मोदीले थपेका मोदीको ग्यारेन्टी शब्द मिसन 2024 का लागि गतिलो रणनीति हुन सक्ने देखिएको छ। चुनावी नतिजासँगै हौसिएका मोदीले विपक्षी कांग्रेस सहितको गठबन्धन इन्डियालाई घमण्डीय गठबन्धनको संज्ञा दिँदै भाजपाको विकल्प नै नभएको अर्को सूत्र सुरु गरेका पहिलो र दोस्रो कार्यकालको तुलनामा यस पटक विपक्षीबाट निकै चुनौतीको सामना गरिरहेका मोदीको अन्तिम प्रयास भने उत्तर प्रदेशमै रहने निश्चित छ। उसले लामो समयदेखि कांग्रेसलाई हिन्दू विरोधी पार्टीका रूपमा चित्रित गर्दै आइरहेको छ। मोदीले आफ्नो नेतृत्वको सरकारले 5 वर्षको अवधिमा 13 करोड 50 लाखलाई गरिबीबाट माथि उठाएको, सन् 2014मा प्रधानमन्त्रीको पद सम्हाल्दा 10औं स्थानमा रहेको भारतको अर्थतन्त्र 5औं स्थानमा पुर्याएको दावी मोदीका लागि गतिला हतियार भएका छन्। सन् 2019को आम निर्वाचनदेखि नै कांग्रेसलाई सत्तामा फर्काउन क्रियाशील राहुल गान्धीको मुख्य उद्देश्य नै मोदीलाई तेस्रो कार्यकाल प्रधानमन्त्री हुनबाट रोक्नु हो। त्यसका लागि लोकसभा चुनावमा भाजपालाई कडा चुनौती दिन क्षेत्रीय पार्टी सहितको Indian National Democratic Inclusive Alliance India गठबन्धन बनाइएको छ। साथै राहुलको अगुवाईमा गरिएको भारत जोडो यात्राका कारण पनि कांग्रेसको जनमत र राहुलको छवि केही सुधारिएको बताइएको छ। विभिन्न सर्वेक्षणले राहुलको लोकप्रियता पछिल्लो समय बढ्दै गएको र गठबन्धन इन्डियाले राम्रो नतिजा ल्याउने देखाएको छ। तर पनि सरकार गठनका लागि पर्याप्त नहुने सर्वेक्षण छ। सर्वेक्षणले तल्लो सदनका 542 सीट मध्ये भाजपाले कम्तीमा 287 सीट जित्ने देखिएको छ। कांग्रेस गठबन्धनले भाजपाको भन्दा 36 सीट कम ल्याउने देखिएको छ। यसबाट कम्तीमा अझै एक कार्यकाल मोदी नै भारतको प्रधानमन्त्री हुनेछन्। कांग्रेसले सैद्धान्तिक लोकतन्त्रलाई बढावा दिन पनि भाजपाले व्यावहारिक लोकतन्त्रको अभ्यास गरेको अधिकांश जनता भाजपाकै पक्षमा रहेको विश्लेषण सार्वजनिक भएका छन्।
इन्डोनेसियाको मारापी ज्वालामुखी विस्फोट हुँदा त्यसको मुख नजिकै 11 पदयात्री मृत फेला परेको उद्धारकर्ताले जानकारी दिएका छन्। सोमबार मात्रै त्यस क्षेत्रबाट 3 जनाको उद्धार गरेको छ। हराइरहेका अन्य 12को खोजी कार्य अर्को सानो विस्फोटका कारण स्थगित गरिएको छ। ज्वालामुखी विस्फोट हुँदा त्यस क्षेत्रमा 75 जना पदयात्री रहेको बताइएको छ। तीमध्ये अधिकांशलाई सुरक्षित रूपमा उद्धार गरिसकिएको छ। इन्डोनेसियामा रहेको 127वटा सक्रिय ज्वालामुखीहरूमध्ये मारापी पर्वतमा आइतबार विस्फोटन भएको थियो। उक्त ज्वालामुखी विस्फोट हुँदा झन्डै 3 किलोमिटर माथिसम्म खरानी र धुवाको मुस्लो उठेको थियो। अधिकारीहरूले त्यहाँ दोस्रो उच्च स्तरको खतराको चेतावनी जारी गरेका छन्। स्थानीयवासीलाई उक्त ज्वालामुखीको मुख वा खाडलको 3 किलोमिटर वरपर जान निषेध गरेको छ। सोमबार त्यस क्षेत्रबाट उद्धार गरेका 49 जना आरोहीहरूमध्ये केही आगोले पोलेर घाइते भएका छन्। उद्धारकर्मीहरूले ज्वालामुखी पहाडको दुर्गम बाटोबाट घाइते तथा मृतकहरूलाई पालै पालो बोकेर पर्खिरहेका एम्बुलेन्सहरूसम्म ल्याइ पुर्याएका थिए। मारापी ज्वालामुखीबाट निस्केको खरानीले नजिकैको बस्ती ढाकेको छ। इन्डोनेसियाली प्राय द्वीप प्रशान्त महासागरीय क्षेत्रमा प्यासिफिक रिङ अफ फायर भनिने जोखिमपूर्ण क्षेत्रमा पर्छ। त्यहाँ महादेशीय भूखण्डहरू एक आपसमा ठेलिएर रहँदा ठूलो स्तरको ज्वालामुखी र भूकम्पीय गतिविधि भइरहन्छन्।
इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमाससँगको युद्ध विरामका लागि वार्ता सकिएपछि पनि बाँकी बन्धक रिहाईका लागि युद्ध आवश्यक भएको जिकिर गर्नुभएको छ। उहाँले कतारमा भएको युद्धविरामको वार्ताबाट आफ्नो टोलीलाई फिर्ता बोलाएपछि इजरायलको स्थल कारबाही जारी नराखी गाजामा बन्धकहरूलाई मुक्त गर्न सम्भव नहुने दावी गर्नुभयो। शुक्रबार 7 दिने युद्धविराम समाप्त हुनु अघि 24 विदेशी नागरिकहरू सहित 110 बन्धकहरूलाई रिहा गरिएको थियो। नेतन्याहुका अनुसार गाजामा हमास र अन्य लडाकुहरूले लगभग 135 जनालाई अझै पनि बन्दी बनाएका छन्। उहाँले इजरायली रक्षा बल आईडीएफलाई तीव्रताका साथ लडाईँ सुरु गर्न निर्देशन दिएको प्रश्न पार्नुभयो। इजरायली युद्धग्रस्त गाजा पट्टीमा अक्टोबर 7 यता करिब 1 लाख बम र रकेट आक्रमण गरेको हमासद्वारा सञ्चालित सरकारले जनाएको छ। गाजामा रहेको स्वास्थ्य मन्त्रालयका अनुसार द्वन्द्व सुरु भएदेखि गाजामा कुल 15,200 मानिस मारिएका छन्, जसमध्ये 75% बालबालिका, महिला र वृद्धहरू छन्।
अब पालो खेल समाचारको। नेपाल सुपर लिग 2 अन्तर्गत साबिक विजेता काठमाडौँ रेजर्स फुटबल क्लब र झापा फुटबल क्लब बीचको खेल गोल रहित बराबरीमा सकिएको छ। दशरथ रङ्गशालामा सोमबार भएको खेलमा काठमाडौँ दबाव कायम गरे पनि गोल गर्न नसक्दा झापा फुटबल क्लबसँग अङ्क बाँडेको हो। कप्तान अन्जन विष्टको अनुपस्थितिमा झापाको आक्रमण केही कमजोर देखियो। बराबरीसँगै काठमाडौँको 3 खेलमा 5 अङ्क भएको छ। यसअघि काठमाडौँले पहिलो खेलमा स्पोर्टिङ इलामलाई 1-0 हराउँदै सुखद सुरुवात गरेको थियो। तर त्यसपछि एफसी चितवनसँग 1-1 को बराबरी खेलेको काठमाडौँले तेस्रो खेलमा पनि बराबरीको नतिजा सामना गर्यो। यसअघि काठमाडौँ 3 खेलबाट 5 अङ्कसहित चौथो स्थानमा यथावत छ। झापा भने 3 खेलबाट 2 अङ्कसहित 8औं स्थानमा छ। शीर्ष स्थानको धनगढीको 7 तथा ललितपुर र पोखराको समान 5-5 अङ्क छ। मंगलबार ललितपुर सिटी फुटबल क्लबले वीरगञ्ज युनाइटेडको सामना गर्नेछ। खेल दशरथ रङ्गशालामा साँझ 5 बजे हुनेछ।
इन्डियन प्रिमियर लिग आईपीएल 2024 का लागि खेलाडीहरूको लिलामी डिसेम्बर 19मा दुबईमा हुँदैछ। आईपीएलको लिलामी देश बाहिर हुन लागेको यो पहिलो पटक हो। आईपीएल प्रशासनले सामाजिक सञ्जालमा यो जानकारी गराएको हो। गत वर्षको तुलनामा यसपटक टोलीसँग खेलाडी किन्न 5 करोड बढी हुनेछ। गत सिजन फ्रेन्चाइजीले टोलीका लागि 95 करोड रुपैयाँ छुट्याएको थियो। यसपटक टोली तयारीका लागि 100 करोड रुपैयाँ विनियोजन गरिएको छ। साथै टोलीसँग अघिल्लो सिजन अर्थात् 2023 को बाँकी रकम पनि हुनेछ। आईपीएल लिलामीका लागि 1166 खेलाडी दर्ता भएका छन्, जसमा 830 भारतीय र 336 विदेशी खेलाडी छन्। इङ्ल्यान्डका फास्ट बलर जोफ्रा आर्चरले विदेशी खेलाडीमा आफ्नो नाम राखेका छैनन्। Mitchell Starc, Pat Cummins, Travis Head, Gerald Coetzee र रचिन रविन्द्र जस्ता ठूला विदेशी खेलाडीहरू लिलामीमा प्रवेश गर्नेछन्। भारतीय खेलाडीमा हर्षल पटेल, शार्दुल ठाकुर, उमेश यादव र जयदेव उनाडकट जस्ता ठूला नाम छन्। उनीहरूको मूल्य 10 करोड रुपैयाँ भन्दा माथि जान सक्छ। प्रतियोगितामा सहभागी 10 टोलीले अधिकांश खेलाडीलाई रिटेन गरेका छन्। तसर्थ अधिकतम 77 खेलाडीहरू किन्न सकिन्छ। लिलामीमा 25 खेलाडीको आधार मूल्य 2 करोड रहेको छ, जसमा अस्ट्रेलियाका 7 र भारतका 4 खेलाडी छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एनसेल सेयर किनबेचको विषयमा अध्ययन गर्न सम्बन्धित निकायलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। कानुनी प्रक्रिया र राजस्वको विषयमा जानकारी गराउन आदेश।
रुसी सेनामा आबद्ध 6 नेपाली मारिएको परराष्ट्र मन्त्रालयद्वारा पुष्टि। शव पठाएर पीडित परिवारलाई क्षतिपूर्ति दिन माग। नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्न अनुरोध।
राष्ट्रिय सभा चुनावका लागि सत्तारूढ गठबन्धनमा छलफल सुरु। प्रमुख 4 दल सम्मिलित नेताहरूको टोलीले मतभार अध्ययन गरेर प्रस्ताव तयार पार्दै।
टिकटक प्रतिबन्ध विरुद्ध परेका रिटमा सर्वोच्च अदालतलाई सञ्चार मन्त्रालयको जवाब। टिकटकका गतिविधि नियमन गर्न सम्भव नभएको तर्क।
संसदको पहिलो र गठबन्धन सरकारको प्रमुख हिस्सेदार नेपाली काङ्ग्रेसको अवस्था बादलभित्र हराएको काग जस्तै। नेतृत्व सत्ता राजनीतिमा अल्मलिँदा संगठनहरू भने लथालिङ्ग।
भारतीय विधानसभा चुनावको नतिजाबाट आगामी आम चुनावको आकलन गरिँदै विपक्षी गठबन्धनको चुनौतीबीच अझै एक कार्यकाल मोदी नै प्रधानमन्त्री हुने विश्लेषण।
र नेपाल सुपर लिगमा साबिक विजेता काठमाडौँ रेन्जर्स र झापा फुटबल क्लब बीचको खेल गोलरहित बराबरीमा। 3 खेलबाट 5 अङ्कसहित काठमाडौँ चौथो स्थानमा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।